Thank you भन्दै ल, thank you फुडको लागि भन्यो, मेरो जाउलोको लागि thank you भन्नु भनेको हौ, thank you.
ऊ आफै बोक्ने अरे।
कस्तो माया राम्रो।
उठाइ गर्दैछ हात हेर्नु न।
नमस्ते, अब गएको,
अब अर्को दिन भेट्ने भन न।
उता पनि बाई भन्दै, उता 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 पनि बाई गरिदिनु, बाई बाई गरिदियो, बाई।
बाई भनिदेऊ ल। उता बाई भनिदेऊ, बाई।
जाउलो खुवाउ, अझै एक हप्ता जाउलो खुवाउँछु मैले, चिन्ता नगर।
ल ल बाई। अब ब्याङ्ककमा जाउलो खान आउँछु भन पिसी ल। म चाहिँ आज 4 बजी बिहान उठेको, किनभने आज हाम्रो कोह सामुईको लास्ट डे हो नि त। यस्तो राम्रो बिच रहेछ। अनि अहिले बिहानै 7 बजी अहिले अब जान लागेको, म रेडी भइसकेँ। मेरो बुढालाई जबरजस्ती उठाएको।
म त एकैछिन रेडी भइहाल्छु नि म त।
हाम्रो आइलाई सुतिरहेको छ नि त, उसको त 9-9 बजीकन उठ्ने मान्छे होइन हो। अब बोक्ने लाने, के गर्नु, छोडेर जाने मिल्दैन।
उठ्छ होला। उसलाई बोकेर भिडियो बनाउने अहिले अब।
Hi everyone, namaste, good afternoon and welcome back to my YouTube channel. Good morning from Koh Samui. ब्रायनको good morning भयो भर्खर उठ्ने बित्तिकै हाई भनिदियो हो ब्रायनले त। हामी चाहिँ बिहान बिहान आज बिच जान लागेको।
पानी हो।
पानी हो पानी, ऊ पनि खाने अरे। निन्द्रामै छ है छोरो त, फेरि घोप्राइदिएला है मेरो।
घोप्रा हुँदैन, कहाँनिर आउँछ हेरेर उसको पक्र्ने स्टाइल।
उठ्ने निन्द्रामै छ, झ्याप छ क्या। 9 बजे उठ्ने बच्चालाई बिहान बिहानै 7 बजे उठाएर घामी। कस्तो मजाको वेदर हुन्छ नि त बिहान त। अनि हामी सुत्छौँ 10-11 बजीसम्म, भ्याकेसनमा आएको मान्छे सुतेर हुन्छ हँ? त्यत्रो एक्सपेन्सिभ ट्रिप छ। बाबा सुतेर हुन्छ त?
त्यही त नि, आधी दिन भइसकेछ।
समाउँदै यो हेर न कस्तो राम्रो फुल छ यार, देऊ न मलाई एउटा यो फुल।
यहाँ छ, पख पख, त्यहाँ पनि छ, ठुलो रहेछ त्यहाँनिर।
वा
ल ब्रान्डलाई पनि चाहियो होला नि त फेरि।
ब्रान्डलाई चाहिँदैन, अडियो।
वाउ, दामी भयो ल। जाउँ।
मर्निङ भ्यू कस्तो छ?
दामी हेर नि त्यहाँनिर,
बिच कतिखेर पुग्नु भइसक्यो यहाँबाट, उहाँले पनि यतिकै त हो।
यी नजिकै त हो बिच।
बाबालाई हेर्छु, बाबालाई।
यता हेर्छ ल।
बिरालोलाई ह्या गरेर बोलाएको। छोरो त्यस्तो हुनुपर्छ क्या, छोरो आमा छोरो बाउ सबै है उस्तै।
निन्द्रा पुग्यो डुलुवा।
डुलुवा डुल्न भनेपछि ऊ पनि न त रुन्थ्यो नि अरू बेला।
ऊ पनि फर्स्ट टाइम होला छिटो उठेर हिँडेको। हुन त सबैजना फर्स्ट टाइम आज छिटो उठेर हिँडेको।
बनाइदिएपछि उठेर नि
खुसी छ त आज ब्रायन त नि।
के छ बिहान बिहान। स्टेप गर, स्टेप हेर्नु, हेर न
9 बजीसम्म सुतिर आउँछ होइन। वाउ,
खाना र सुत्ने आए जस्तो गर्छौँ, डुल्न त आएकै होइन।
छोरा डुलाइहाल्छ नि दिउँसो। दामी छ
कस्तो राम्रो यार, सूर्य भगवानलाई नमस्ते।
है।
बिहान बिहानै त कहाँ शोभा आएको नि,
हो, धेरै मान्छे
खाली छ हौ।
पुरै खाली रहेछ आज।
Guys, just look at the morning view of Chaweng Beach. मेरो छोरो जाने पानीमा खेल्ने, हेर त। वा मेरो छोराको, मेरो ब्रायनको सानो सानो खुट्टा।
म अनि हाम्रो सानो क्युटी अनि यस्तो राम्रो समुद्र view. Oh my God, morning view मजा आउने रहेछ। धेरै तातो पनि छैन आज। हेर्दै सुत्दै हेर्दै सुत्दै गरेर छ छोरो चाहिँ यहाँनिर। आहा, मजा आयो। कोही छैन क्या बिचमा यहाँनिर धेरैजना।
सोनु बाबासँग मामुको एउटा फोटो खिच्ने छोरो सिङ्गल।
मामुको फोटो खिच्ने अरे, आऊ न।
सिङ्गल होइन नि त मामु, बच्चाको आमा हो भने जाउँ न छोरो।
पाइँदैन भन्दैछ।
एउटा फोटो।
आऊ न, दुइटै खिचिदिन्छु त छोरोसँग। मान्दैन के गर्छ?
एउटा फोटो, एउटा मात्र, एउटा भिडियो। जाउँ न छोरो, जाउँ न, जाउँ न।
मान्दैन नि। आऊ न। मान्दैन, हेर न, हेर हेर, नमानेको छोरो। आऊ।
आखिर सिङ्गल फोटो खिचिदिन्छु अरे
मेरो फोटो खिच्न दिँदैन, अब जानु त होला नि।
फोटो पनि खिच्न दिँदैन, भिडियो पनि बनाउनु दिँदैन। यही पोजमा कति खिच्नु, कति भिडियो बनाउनु है। न बाउसँग मान्छ।
यस्तो दामी चाहिँ हेर त फोटो खिच्ने टाइम नि। अब यो हेर्नै बस्ने अब ल। कुद कुद कुद। बिहान बिहानै केही छैन क्या, सब खाली छ हेर न, सबै बन्द छ है, केही छैन।
दिनभरि हाफ डे बन्द हुन्छ।
2-3 बजे खुल्छ कि बिहान, ए बिहान अरे दिउँसो।
सधैँ हतार हुन्छ नि, सबैले गइदिएको अब सजिलो है।
9:20 को फ्लाइट 8 बजीसम्म है।
कति
9:20 को फ्लाइट 8 बजीसम्म।
टाइम सधैँ यस्तै हुन्छ यार। त्यो माथि पनि अलार्म बजाएको है, अलार्म राखेको है आज हामीले, मैले होइन मेरो हस्बेन्डले। फेरि साइलेन्टमा छ फोन चाहिँ। धन्नले म आज नसुतिकन बसेको थिएँ मेकअप गरेर बिच जान्छु भनेर बिहान बिहानै। धन्नले यदि म सुतेको भए अनि यो फ्लाइट जान्थ्यो। बनाना खाने कि नखाने? बनाना खाने भए यहाँ पछि पछि आउने, जति बेला पनि बोकेर हुन्छ। पाँच पछि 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 ममा उता उता होइन, यहीँ आइ ल। ट्याक्सीको वेट गरेर बसिरहेको छौँ। Let's go Koh Samui to Phuket. आइयो मिठो। कोसामीको चाहिँ प्लानै थिएन हाम्रो, साथीहरू भेट्न मात्र आएको, केही खासै पनि डुलिएन, साथी भेट्ने गइहाल्ने भनेर। अनि 2 दिनमै चल फुकेट चल।
लास्टमा त साथीहरूलाई चाहिँ
साथीहरू त ब्याङ्ककमै भेट भयो कि।
उनीहरू चाहिँ हामीसँग डुल्न आयो क्या लास्टमा।
लास्टमा चाहिँ फेरि डुल्न पनि पाएन मजाले, उनीहरूको काम त्यस्तै हो, त्यस्तै हो, सबैको काम त गर्नै पर्यो नि।
मर्निङ।
ल ल कोसामी भोलि पर्सि आउनु छोरो, अब तिमी तिम्रो गर्लफ्रेन्ड बोकेर।
मर्निङ। वाङ।
जेसुकै होस् तर ब्रायनले चाहिँ खाना छोड्दैन गाइस, हेर्न नि भ्लगभरि उसले मात्र खाएको देखिन्छ होला।
बाई।
अनि जति बेला नि खाइरहेको छ, मुख चलिरहेको छ यी। अरू बेला त 9 बजे खान्थ्यो, अब आज त बिहान बिहान 8 बजे खाइरहेछ, 8:30 बजे नै। छिटो उठेपछि के गर्नु, भोक लाग्छ है। यस्तो छ कोसामी चाहिँ, देखाइदियो त यार, पोखरा जस्तै देखिन्छ नि लेक साइड।
लेक हो त।
यो कोसामीको एयरपोर्ट चाहिँ सानो चिटिक्क परेको छ क्या, इन्टरनेसनल भए पनि सानो क्या, रिजोर्ट टाइपको, एकैछिनमा हुन्छ चेकिङ र सजिलो, ढिलो आए पनि। हामीले जतिसुकै यस्तो बाहिरको फुडहरू दिन्नौँ भनेर बसे नि हुँदैन रहेछ हौ बच्चाहरूलाई। यताको थाईहरूले कस्तो हुन्छ नि, दिएको गर्ने खानेकुरा बच्चाहरूलाई, अनि उसले पनि लिइहाल्ने, खाइहाल्नु पर्ने, खाएपछि हनुमान हुन्छ। यस्तो राम्रो कोला बोकाइदिएर मलाई
हो हनुमान हुने हो छोरो, हनुमान भयो नि त छोरो त अनि।
अब खोसो बन्ने चिच्याइहाल्छ, एयरपोर्ट थर्काउँछ। फोटो खिच्दौँला एउटा
फोटो फोटो
बोकेर।
आज
हप्तेदेखि के हो आज फेब 12, तर के अरे बिर्सिसक्यो।
खै 12 हो।
अब के गर्नु, छोराछोरी भइसकेपछि याद हुँदैन रहेछ, पहिल्यै हुन्थ्यो के के अरे।
आज कुन बार पनि थाहा छैन फेरि।
आज फुकेटको फ्लाइट भन्ने मात्र थाहा छ, अस्ति चाहिँ भनिरहेको थिएँ, आज चाहिँ हो क्या, केही याद हुँदैन। जेसुकै डे होस्।
छोराको यहाँ हगडे हुनै लागेन। को हगडे?
छोरो हग्देऊ हग्देऊ।
हग्देऊ हग्देऊ छोरो। कहाँ छ हौ गेट 3?
उता कता हो?
राम्रो छ नि एयरपोर्ट।
एयरपोर्ट जस्तो पनि नलाग्ने कि, हेर नि यहाँनिर है, बबाल छ कि।
यहाँ लगाइदिने मामुलाई। यो एयरपोर्टभित्र कस्तो दामी हो। कहाँ आयो यस्तो गार्डन आयो जस्तो छ त। लगाइदेऊ न त मम्मालाई, लगाइदेऊ त ल, लगाइदेऊ ल। कसरी लगाइदिने? कस्तो माया लाग्दो मेरो बच्चा। हेर नि यहाँ सानो सानो पनि चाहिँ कति थरीको हौ, येल्लो पिङ्क सानो लगाइदिने मम्मालाई। यहाँ हेर न कस्तो राम्रो राम्रो छ। मलाई त यो फ्लावर देख्यो कि लगाउन मन लागिहाल्छ। लगायौँ हामी आमा छोराले नै। ला तिम्रो कानमा त अडिएन ल्यो। कस्तो राम्रो छ क्या, स्मेल पनि कस्तो दामी। खै बाबा, बाबा अँ जाने हो, गएको मामु बाई। आउन सानो, चकचक नगर न, लखर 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 हिँडेको हिँडेको गर्छ। आऊ, कहाँ त्यहाँ बसेको? हेर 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 हेर, त्यहाँ थचक्क गएर बसिरह हौ। हँ टाइट यहाँ बस्ने हो, फोहोर छ। आऊ उठ, आऊ हात देऊ ममालाई, हात देऊ ल, जाउँ उठ उठ। बाबा बाबानिर बाबा ऊ बाबा उहाँ हुनुहुन्छ। जाउँ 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 बाबासँग जाउँ। बाबा बाबा खै बाबा, खै बाबा छ, बाबासँग जाउँ। हिँडी हिँडी गर। कुन जुस हो यो?
म्याङ्गो र प्यासन फ्रुट।
भोक भोकै बिहान बिहानै।
दामी छ, अमिलो अमिलो।
आइसै आइस आमामा उही खाने अरे। ल ल आ।
बोर्डिङ सुरु भइसक्यो। Let's go. जहिले पनि लास्टमा। देखा। ल बाई बाई सामुई है। कहाँ बस्ने हो? त्यहाँ हो? ल छोरो खाएको खाइछ यहाँनिर। तान्न सक्छ र?
एउटै आएको छ।
अँ, एउटा आउँदैन।
यो ह्याप्पी छ क्या यो आइस।
बिचरा निन्द्रामै छ कि क्या हो?
आयो कि अनि।
रमाइलो भयो है जे होस् 2 दिन आएर। अब 1 घन्टा चाहिँ कसरी कटाउनु भएको छ क्या अब?
हरर सिन स्टार्ट भइसक्यो है अब यहाँ सबै च्याकिसक्यो यहाँ।
जति छिटो उठ्यो भने निन्द्रा लाग्दैन फेरि।
खोइ त हौ सुतेको छोरो, सुत्नै लागेन हौ। यो पनि खोल्ने भन्छ।
इनर्जी आयो अघि स्मुदी खाएर। सुरु भयो सुरु भयो।
होइन होइन होइन, यहाँ हेर न, यहाँ को हो यो? यो
यत्रो सानो छ, एउटा एउटा खाने हो कि के हो त्यो?
यो फ्लाइट नउठ्दैखेरि सकाउँछ होला हौ।
โปรดให้ความสนใจการประกาศและ
त्यो चुप्प लागोस् भनेर मात्र खुवाएको के, नत्र चिच्याएको चिच्चै। एकछिन चाहिँ कसरी झेल्नु 1 घन्टा?
1 घन्टा लाग्छ है। दिमाग खराब।
एउटा एउटा गरेर खाउन अलिअलि गर्दै। नेपाल गएपछि दिनको दाल भात जाउलो।
यहाँ पनि खाइरहेछ।
अब त धेरै जङ्क फुड भइसक्यो क्या, प्लेनमा चढ्नकै लागि भए पनि खुवाउनु पर्छ है।
हेर नि त्यो। ममलाई खुवाएको, बाबालाई नखुवाउने?
ยกหัวเข็มขัดขึ้น แล้วดึงปลายที่เสียบ To unfasten, lift the buckle flap and pull it apart.
same नेपालको जस्तै प्लेन रहेछ यार। यो चाहिँ
เมื่อเกิดการเปลี่ยนแปลง
सकियो, 1 घन्टा टिक्छ होला भनेको त सकाएछ त छोराले त। ओ ममलाई खुवाएको खुवाइछ। के गरेको? सबै पोखायो सबै। ल गयो अब ल। मम्मीलाई खुवाएको छ खुवाएको छ। आमामामा, खाऊ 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 तिमी पनि। मम्मीलाई मात्रै खुवाउने होइन छोरो? किन मोटायो भन्छौ नि, हेर त्यहाँ मैले खुवाएँ भन्छौ, त्यहाँ हेर खुवाउने मान्छे हो त।
नखाने भन्दा पनि हुँदैन, हुँदैन नखाने।
आमामामामा, जबरजस्ती छोरो, जबरजस्ती। तिमी खाऊ भन न उसलाई। अबदेखि त केही किन्दिनँ क्या। के गरेको?
पनि यति यति खान्छ, मलाई पनि ठुसाइदिन्छ।
आमा छोरा मात्रै खाने, बाउ हेरेको हेरे गर्ने, भिडियो मात्रै बनाउने बाउ चाहिँ।
के गरेको हेर न, चिच्याइहाल्छ अलिकति के भन्ने बित्तिकै।
ए हनुमान, हनुमान देऊ न, देऊ के देऊ,
मामाम खाने, मामाम दिनुहुन्छ ल। दिए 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 पख।
कस्तो गरेको खानालाई। ऊ नखाने अरे क्या, हामीलाई खुवाइदिने अरे। के गरेको? उसलाई खुवाइदिएर कति मजा आउँदैछ हेर त,
तिम्रो लुकाऊ है, लुकाऊ है।
लुछेर खुवाइदिँदैछ।
कि फ्लाइटमा कि ट्याक्सीमा यत्तिकै जान्छ हौ। भ्याक्सिन नआएको डुल्नु ओर्नु कतै छैन। धेरै जसो ट्याक्सीमै धेरै टाइम लागेन क्या। कहाँ हो कहाँ लोकेसन पनि बिचमा हुन्छ। एयरपोर्ट यहाँ एउटा कुनामा हुन्छ भने हामी जानुपर्ने अर्को कुनामा हुन्छ।
सानो आइल्यान्ड जानुको फाइदा चाहिँ छ क्या, फेरि नजिकै हुन्छ नि त सब थोक।
अब सुरु भयो एउटाको। ए बाबा जानुभयो, भोक लाग्यो नि त तिमीलाई, तिमीलाई भोकै मात्र लागेको लागेको गर्छ है ट्याक्सी रोकाएर। होइन मामाम लिन जानुभएको छ, मामाम। अनि अझ 1 घन्टाको बाटो छ ट्याक्सीमा, अनि कतिखेर पुग्नु? हजुर यता छोरो। ए चकचक खालि चकचक मात्र गर्न चाहेको छौ हँ? अनि किन पिटेको मैले, के गरेर? बाबा बाबा आऊ, तिम्रो मामाम लिन जानुभएको छ, मामा पनि तताइदिन। बाबा गो, बाबा आउनु आउनु भन। अँ
गरेको
के गर्नु नि,
बाहिरबाट देखिँदैन नि त उसलाई,
थाहा छ त कस्तो छ बाँदर भनेर।
झन्डै बाँदर अहिले कोला टिप्न जान्थ्यो अहिले।
त्यसरी खानुपर्छ। भोक भोकै हिँडेँ म नि। ल
कस्तो दिक्क लगाएको हौ मामुलाई छोरो।
ल बाबासँग, बाबालाई दिक्क लाग्यो।
आऊ ल, आऊ खुट्टा मसाज ल, मसाज ल, मसाज ल ल, म लेग मसाज, ऊ हेड मसाज ल।
मसाज ल, हस् म हेड मसाज गरिदिन्छु ल।
अब हेर न खुसी भएको।
दिन्छ म त हेड मसाज, लेग मसाज गर्ने।
लेग मसाज नि त ल। मालिक, ए मालिक, महाजन भन्छ र। हेर न कस्तो मजाले खेलिरहेछ,
लाइफ हो त एसिया।
केहीको टेन्सन छैन।
यो चाहिँ भयो हाम्रो फुकेटको अपार्टमेन्ट। मेरो अनुहार चाहिँ हेर्न लागेको छैन गाइस। म कति घन्टा सुतेँ है?
2 घन्टा
म लबीमा 2 घन्टा सुतेँ, किनभने रुम रेडी थिएन नि त। सुतेको सुतै भयो। अब उसले नै बच्चा सम्हाल्यो, के गर कसो गर थाहा छैन। म सुतेपछि सुतेको सुतै भयो। छोरोको काम स्टार्ट भइसक्यो बेबो,
ए सफा गर्न थाल्यो त।
सफा गर्न सुरु भइहाल्छ, जहाँ गए पनि सुरु हुन्छ। म त यस्तो आज म सुतेकै छैन नि त, अब भिडियो एडिट गर्नुपर्ने भयो।
कहाँ रहेछ फेरि यो चाहिँ?
अनि बिहान बिच जान्छु भनेर मैले माइन्ड मेकअप गरेर राखेको थिएँ नि त, त्यही भएर सुतेको थिइनँ। अहिले यस्तो सुतेँ, यसरी नै सुतेको सुतै भयो क्या लबीमा, यसो मरे यस्तै। तिमीलाई केही चाहिँदैन छोरो?
आधी छ
हँ अँ छोरो, तिमीलाई केही चाहिँदैन?
त्यही त
त्यत्रो यो चाहिँ के हो, यो चाहिँ के हो गाइज, यो चाहिँ के हो, यो चाहिँ नखेल्ने, यस्तो यस्तै खेल्छु भन्छ खालि।
रिमोट सिमोट लगेको थियो तिनीहरू तिनीहरूलाई फुटाइदियो भने कति हजार हो
ए समाउ है, समाउ समाउ समाउ, हेयर ड्रायर सेयर फेरि।
भेट्दैन।
सबैभन्दा सुरुमा काम भनेको यही हो, थन्काउने। नो, यहाँ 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 बढाल्ने, यहाँ बढाल्ने, यहाँ सफा गर्ने। कसले छ यो, कसले फोहोरहरू यो अहिले कहिले सफा गर्नुपर्छ कि पर्दैन? चिच्याए पनि केही हुँदैन यहाँ त, कसैले बचाउन आउँदैन तिमीलाई। आमामा यो टिभीको कति हो? 52,200। लौ लौ।
यसको 52,200 जे पाए।
अँ म त यसकै टेन्सन लाग्छ, यो चाहिँ कतै लुगाउन मिल्दैन।
कति यसको? 55,200।
52,200, 52।
5,000 पनि पर्दैन यसको।
अब है यता अहिले चकचक नगर है, अहिले सुटकेस जत्रो रहेछ गिलीगान्ठे। ओ पाइनएप्पल, पाइनएप्पल, पाइनएप्पललाई चाहिँ रमाइलो हुन्छ क्या ठुलो स्पेस भयो भने कुद्नलाई। अहिले नहेर पापा।
छुने होइन यो।
सब सुरुमा हेर्दैछु म ब्रायनले के के भेट्छ। ओइ ओइ तानो के हेर्नु, अब यता फर्केर छोरोको नाटक हेरेर त बस्यो है
ल टिभी। अलिकति सानो भेटिन्छ।
छोरोको।
यताबाट भेट्दैन होला, यता सार्दैन होला है।
अँ।
आमाम, कस्तो दामी चियर रहेछ हेर न, ब्रान्ड बस्ने।
यहाँबाट हल्लिँदैन अहिले, अहिले चकचक गर्ने होइन, नो।
भन्नु चाहिँ चकचक गर्न थालिहाल्यो कि।
हल्लिने होइन है। यहाँ मैले मुख पनि धोएको छैन, यहाँ ब्रस पनि गरेको छैन।
कस्तो मजाले गर्ने अरे। त छिटो छिटो खाऊ नि, हामी जानुपर्छ अनि। कता जाने?
भ्याकेसन मात्रै भन्नु, mom duty on different location मात्र हो क्या।
Mom and dad duty.
Location मात्रै चेन्ज भएको नि। कहीँ डुल्न पाइँदैन मजाले।
Same routine. हेर्दा हेर्दा मस्केको।
हजुर
रेडी हुने अनि हामी कता जाने हो अनि?
कटु नै लगाउन मान्ने।
कता जाने हो हेर न, कति बज्यो त्यो? 4 बजिसक्यो ल।
जानु छ त्यहाँ।
सरर र बाटै बाटो।
हामीले योपालि केही पनि प्लान गरेको छैनौँ क्या, यहाँ जाने त्यहाँ जाने केही छैन। स्कुटी चढ, जहाँ पुगिन्छ, जहाँ राम्रो लाग्छ खाने ठाउँ घुम्ने ठाउँ त्यहीँ उत्रियो, त्यही छ कि अब केही नै छैन। अब प्लान गरेर आयो भने त नि उसले प्लान फेल गराइहाल्छ। त्यहाँ कटु लगाउन नमानेर के भन्नु, अब टाइफाइडमा लान मिल्दैन।
केही छैन प्लान।
फकाउनु पनि कति फकाउनु, उसले गर्दाखेरि आफ्नो पनि ड्रेसअप चेन्ज भयो।
छिटो छिटो।
परिजामामै जहाँ जाँदा पनि यस्तै के हो यार, बिकिनीमा हिँड्ने मान्छे।
अब हिँडेको हिँडे होइन छोरा,
त्यही भएर जति चाख देखाएर हिँड्ने थियो हिँड्ने हो पहिला। अब अहिले चाहिँ कटु लाउनुपर्छ नि त, कटु कटु कटु
छोरो देखाएर हिँड्ने छोरो छोरो। अब ऊ मान्दैन ल, छिटो लगाइदेऊ छिटो ल।
कटु जाउँ जाउँ न, ढिलो भइसक्यो, ढिलो ढिलो।
ओ छिटो जानु ल। ऊ त्यो लगाउने अरे क्या ऊ।
ल अब
हो त्यो लगाइदेऊ न। कस्तो मजाले भोक लागिसक्यो उसले खायो अनि कस्तो ल्याङल्याङ गरेको
उसले खाएर त बलाएको, अघि नखाँदाखेरि ल्यालाक थिएन।
खायो अनि ल्याङल्याङ गरिरहेको छ अहिले हेर न। अब अहिले हग्छ ठ्याक्कै फेरि अहिले।
भयो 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 भयो।
छिटो छिटो छिटो। 2 3।
हल्ला गर्नु हुँदैन मम्मा, झन् यहाँ हल्ला नगर्नु भनेर भनिरहेको छ छोरोले त। औ त पछाडि आउने होइन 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 होइन, नो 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 नो, त्यस्तो गर्नु हुँदैन, तिम्रो काम होइन नि त यो त।
पैसा दिँदैन छोरो, नत्र म गर्न लगाउँथेँ तिमीलाई।
घाम के साह्रो यार, आमामामा वेदर त हो टाइट।
ए
मलाई त पोलेर। रेन्टमा लिनुभन्दा अगाडि चाहिँ यसरी चेक गर्छौँ, फुल चेकअप, अनि नत्र पछि गएर फेरि पैसा तिराउँछ। यहाँ फुकेटमा त कस्तो हो, कोसामीमा चाहिँ केही पनि डिपोजिट तिर्नु परेको थिएन भने यहाँ 3000 भाट डिपोजिट तिरेर बाइकको छुट्टै। फुकेटमा चाहिँ खतरा रुल रहेछ है।
ए उल्टो लगायो कि क्या हो? मैले चाहिँ त्यो लगाउनु पऱ्यो, तिमीले चाहिँ लगायो।
भइगयो ल, यस्तो केही पनि पर्दैन थियो कोसामुईमा, तर आफ्नो सेफ्टीको लागि राम्रै हो। उसलाई पनि लगाइदिउँ भनेको ना। हामी चाहिँ पुग्यौँ अहिले कोरन बिचको साइड। अनि हामीले यही फार्मेसी, यता साइडतिरको फार्मेसी, यही मन्टा फार्मेसीमा हामीले त्यो लिएको थियौँ प्रेग्नेन्सी किट। अनि यता छ अहिले त्यसको रिजल्ट। Back to Karon beach. हामी यही बिचमा छोरालाई घुमाउने खेलाउने भनेर ल्याएको। छोरो यहाँ स्कुटी चलाउने